हामी त भित्र ट्यानलमै चाहिँ हान्ने हो क्या, बङ्करभित्र गुद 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 भित्र यस्तरी दौड्ने हेर्नुहोस्।
बङ्करभित्रै? ए त्यो लखदा लखदै भयो भित्र
अनि त्यस्तो अवस्था। अब पुरै खुनले पुरा शरीर त अब करिबको कपडा पुरै भिजिसकेका थिए।
तपाईँको है,
अनि पुरा कपडा त्यो खुन भिजेर अब चाहिँ अब टाउको चोट फेरि शरीरको चोट, अनि त्यो भए कतिपय त त्यो सेन्टी पोस्टबाटै तानिसकेका हुन्।
पुरै छ्या छ्या भयो तपाईँको शरीर
त्यो सेन्टी पोस्ट हतियार तानेर अब टाउको कतिपयका त टाउको त त्यहीँ सेन्टी पोस्टमै त फुट्यो कि जस्तो पनि लागिरहेछ।
हतियारसहित
किन भन्दाखेरि यस्तो तपाईँको त्यो असिनो वर्षाइ हो क्या त्यहाँ गोली, त्यो त उभिने भन्ने त्यो ठाउँ हुँदै हुँदैन।
गोलीको वर्षाइ।
हामी त फायर भएको लगभग 5 मिनटभित्र चाहिँ हामी पुरै चाहिँ त्यो पोस्टमा गएर टाँसिएर कतिपय भित्र ट्यानलमा के अरे हान्ने, कतिपय आफैले ग्रेनेड हान्यो, त्यो ग्रेनेड पनि माथिबाट फिर्ता भएर आफैतिर आउने सम्भावना।
ओहो
अब हामीले चाहिँ माथि ग्रेनेड हान्न पनि अलिकति।
ओहो। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धमा जनमुक्ति सेनाको एकजना बटालियन भिसी होइन सर, भाइस कमान्डर, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ आकाशजी?
अब पछिल्लो दिनहरू त अब जुन त्यति बेलाको स्थितिभन्दा अलि फरक टाइपको त निश्चित छ।
हो
किन भन्दाखेरि अब त्यति बेला अब युद्ध सबै यताउति सबै कुरा थियो। अहिलेको स्थितिमा अब चाहिँ जब युद्धको क्रममा घाइते भइसकेपछि अब धेरै कुराहरू चाहिँ गर्न नसक्ने अवस्था भएको हुँदाखेरि अब अहिलेको स्थिति त अब मेरो हिसाबमा म आफ्नो स्थिति हेर्दाखेरि अन्य समग्र साथीको स्थिति हेर्दाखेरि हाम्रो स्थिति अलि दयनीय नै छ।
हो हो। ए तपाईँ घाइते पनि है सर जनयुद्धको
म चाहिँ घाइते हो, घाइते चाहिँ खारामा घाइते भएको हो, पहिलो खारामा घाइते भएको हो।
पहिलो खारामा है सर? हो
अब यो स्थिति हेर्दाखेरि अब अहिले चाहिँ अलिकति अवस्था अब चाहिँ उता सक्रिय भएर चाहिँ राजनीतिमा पनि अब जान नसकेको अवस्था, यता अब अन्य पनि अब चाहिँ अब आफ्नो शरीर नै स्वस्थ नहुँदाखेरि अब अन्य कुनै व्यवसाय यताउति गर्न पनि नसकेको अवस्था, फेरि अब शरीर स्वस्थ भएर मात्रै भएन, अब त्यसमा अब विषय धेरै कुरा जोडिन्छन्।
हो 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 हो
अब चाहिँ आर्थिकको कुरा भए, अन्य अन्य कुरा भए, यिनी विविध कुराहरू चाहिँ शारीरिक अस्वस्थताका कारणले गर्दाखेरि त्यति चाहिँ अहिले अवस्था चाहिँ दयनीय नै छ भनौँ।
हो हो। तपाईँको शरीरमा अझै पनि बमका छर्राहरू बाँकी छन् होइन सर?
अहिले मेरो शरीरमा चाहिँ करिब 6-7वटा छर्रा टाउकोमै छ।
ए 7वटा है सर?
हजुर, 7वटा छर्रा टाउकोमा छ।
तपाईँ त्यो घाइते भएको ठाउँलाई पनि हामी एकछिनमा सम्झिनेछौँ सर, कस्तो अवस्थामा घाइते हुनुभयो भनेर। म एकछिन दर्शकहरूलाई अछामको मङ्गलसेन पुर्याउँछु है सर, जहाँ चाहिँ तत्कालीन माओवादी जनमुक्ति सेनाहरूले ठुलो मात्रामा सैन्य हमला गरेको थियो र पूर्ण रूपमा आर्मीको ब्यारेक नै खाली गरेको थियो। त्यति बेलामा तपाईँहरूको कार्यक्षेत्र चाहिँ कहाँ थियो सर? यही वरिपरि नै थियो कर्णालीमै?
यो हामी त्यति बेला चाहिँ यो अब त्यो त त्यति बेला एउटा चाहिँ योजना चाहिँ एकदम भूमिगत तरिकाले चाहिँ एकदम सेपरेट तरिकाले बन्थ्यो।
हो हो
अनि अब हामी त्यति बेला चाहिँ यतै अब कर्णाली अञ्चलमै थियौँ। हाम्रो अब कार्यक्षेत्र यो कर्णाली अञ्चल भए हुनाले हामी यतै अब यसकै अब जाजरकोट दैलेख अब यसकै सेरोफेरोमा थियौँ।
हजुर हो हो हजुर हजुर
कहिलेकाहीँ रुकुम रोल्पामा पनि जान्थ्यौँ। हामी त्यति बेला त्यो ठ्याक्कै त्यो पार्टीले चाहिँ योजना बनाएको रहेछ त्यो अछाम हान्ने भन्ने।
हो हो।
अब त्यति बेला अब हामी रोल्पातिर थियौँ।
ए तपाईँहरू रोल्पातिर हुनुहुन्थ्यो?
रोल्पाबाट हुँदै हामी यता के अरे यो दैलेख हुँदै हामी अनि के अरे कालीकोटको चाहिँ लालु भन्ने ठाउँमा पुगेका थियौँ।
हजुर। ए हजुर।
अब त्यहाँ हाम्रो लास्ट चाहिँ कोचिङ त्यहाँ भएको थियो।
ए तपाईँहरूले भन्नेको चाहिँ थिएन है सर रोल्पाबाट आउँदाखेरि चाहिँ मङ्गलसेन जाने भनेर?
त्यहाँ हाम्रो नाइ, त्यहाँ हामीलाई त्यो भन्ने कुरा थिएन। अब त्यो अब कमान्डरहरू केही अब त्यो कमान्डरहरू अगाडि अब त्यो सर्वेको रक्कीको निमित्त जानुभएको थियो।
हजुर। ए हजुर
त्यो जाँदाखेरि अलिकति आशंका चाहिँ हुन्थ्यो।
हजुर हजुर।
अब कुनै न कुनै ठाउँमा पार्टीले चाहिँ एजेन्डा बनाइरहेछ भन्ने कुरा आशंका हुन्थ्यो, तर ठ्याक्कै चाहिँ कहाँ हो के हो अब चाहिँ भन्ने कुरा हामीलाई फिक्स चाहिँ हुँदैन थियो।
ओ ओ ओ हजुर। ए
अब लास्ट पोइन्ट चाहिँ कालीकोटको चाहिँ लालुमा गइसकेपछि जब चाहिँ हामीलाई पासाङले चाहिँ कोचिङ गर्नुभयो, त्यति बेला चाहिँ हाम्रो जनमुक्ति सेनाको अब के अरे सर्वोच्च कमान्डर भने पनि भयो होइन।
ए हो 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 हो
अब मेन चाहिँ सर्वोच्च कमान्डर त अध्यक्ष नै हुनुहुन्थ्यो, तैपनि एउटा जनमुक्ति सेनाको उहाँ एउटा सर्वोच्च कमान्डर नै हो।
हो हो
त्यसले गर्दाखेरि अब उहाँले चाहिँ कोचिङ दिइसकेपछि हामी यस्तो तरिकाले चाहिँ जाँदैछौँ, यो चाहिँ हामी चाहिँ यो अछाम जिल्लाको अब चाहिँ लगायत अछाम जिल्लाको चाहिँ त्यो माथि सदरमुकाम र अब त्यो साँपे बगरको अब त्यो नै अब केन्द्रित छ भन्ने कुराहरू त्यहाँ लास्ट कोचिङ भइसकेपछि बल्ल त्यहाँ थाहा भयो हामीलाई।
ए हो ए हजुर।
त्योभन्दा पहिला हामीलाई थाहा थिएन।
जनमुक्ति सेनाको ठुलो फर्मेसन थियो सर त्यो लालुमा,
त्यहाँ त अब हामी सबै केन्द्रितहरू त्यहीँ भएका थियौँ, जो जति हजुर पूर्व पश्चिमको जो जति चाहिँ जनमुक्ति सेनामा उपलब्ध अब त्यति बेला अब धेरै त थिएन होइन, धेरै अब पछि चाहिँ अब जनमुक्ति सेनाको चाहिँ विशाल सङ्गठन बन्यो।
पूर्व पश्चिमको? हो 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 बन्यो।
अब पछि पहिला अब अलिकति त्यो धेरै थिएन, जो जति चाहिँ उपलब्धहरू हामी थियौँ त्यहाँ सबै केन्द्रित भएर लास्ट चाहिँ त्यहीँ हाम्रो कोचिङ त्यहीँ भएको।
हो। ए त्यसपछि अब यात्राको कुरा सर, त्यहीँबाट यात्राको चाहिँ सुरु भयो?
हजुर हजुर हजुर, त्यहीँबाटै यात्रा हाम्रो त्यहाँबाट चाहिँ अछामतिर गइयो।
हजुर।
अब त्यहाँ गइसकेपछि अब त्यति बेलाको यात्राको कुरा गर्ने हो भने अब त्यो अब अहिले अब यो कस्तो हुन्छ भन्दाखेरि के अरे यो त्यो फिल्ममा त्यो फिल्म बनाएको हुन्छ नि त्यस्तै के अब त्यो कहानी जस्तो यो हो या होइन, यो कसरीकन चाहिँ गइयो, कसरी लडियो, कसरी भिडियो।
कस्तो थियो सर? हजुर। हो हो स्क्रिप्ट जस्तो, कहानी जस्तो। हो हो
अहिले त कहिलेकाहीँ यसो न गाउँघरतिर, कहिलेकाहीँ बजारतिर, कहिलेकाहीँ त्यस्तो चाहिँ पटकाखटा पट्कन्छन्, अब चाहिँ कहिले यताउति हुन्छ नि।
हो हो हो
अब अहिले त्यो डर लाग्छ कि अब त्यति बेलाको त्यो भीषण चाहिँ आक्रमण हुँदाखेरि त्यस्तो अवस्था हुँदाखेरि अब त्यो कसरीकन लडियो, कसरी भिडियो, कस्तो अवस्थामा चाहिँ अब त्यो राति हिँड्दाखेरिको कुरा, अब त्यो खाएको कुरा कसरी त्यो धेरै कुराहरू छन्।
हो
अब यो सारा चाहिँ एकदम जडैबाट
हो हो
के अरे खानतलास गर्ने भनेपछि अब चाहिँ धेरै समय लाग्न सक्छ हेर्नुहोस् होइन।
हो हो। कुन कुन भूगोल हुँदै जानुभयो सर
हामी अब त्यो अब ठ्याक्कै अब लालुबाट हामी चाहिँ सिधै अछाममा प्रवेश गऱ्यौँ।
लालुबाट चाहिँ? ए हजुर हजुर।
अछाममा प्रवेश गरिसकेपछि एउटा कुरा के थाहा भएन भन्दाखेरि, हुँदैन थियो भन्दाखेरि अब एउटा त हाम्रो नाइट हिँडाइ यात्रा, त्यसले गर्दा ल हामी है फलानु ठाउँमा आयौँ, फलानु ठाउँमा चाहिँ यो ठाउँ फलानु हो भन्ने कुरा त्यति चाहिँ जानकारी पनि हुँदैन थियो।
हो यात्रा। हो हो हो
अब दिनमा चाहिँ हिँड्दाखेरि अलिकति चाहिँ यो कुन ठाउँ रहेछ के रहेछ भन्ने थाहा हुन्थ्यो।
हो
त्यो राति भएको हुँदाखेरि अब त्यति अहिले त्यो ठ्याक्कै चाहिँ कुन कुन ठाउँमा गइयो के भयो भन्ने कुरा त्यति अन्यल छ, त्यति चाहिँ याद छैन, याद छैन।
हो अन्यल छ। हजुर।
तर हामी लालु हुँदै चाहिँ अछाममा प्रवेश गरिसकेपछि त त्यो खासै अब उताको एक दिनको बाटो होइन, अब एक दिन त्यहाँ गइसकेपछि त्यो पछिल्लो राति त अब त्यहाँ हाम्रो आक्रमण भइसक्यो।
हो। ए एक दिनमै पुग्नु भयो नि सर? त्यो सिङ्गो फर्मेसन नै एउटै रुट भएर गयो सर?
हजुर हजुर। त्यो यताबाट जाँदाखेरि त उता गइसकेपछि त अब त्यो विभाजित हुने हो।
हो हो
उता चाहिँ मेन चाहिँ केन्द्रित भइसक्यो त्यहाँ यता उहाँ कालीकोटको लालुबाट त हामी एउटै रुटमा जाने हो, गयौँ।
हो
त्योभन्दा उता गइसकेपछि त अब चाहिँ आफ्नो अर्को कहाँ छ, कोही चाहिँ साँपे बगर चाहिँ त्यो पनि जानुभयो होला, त्यतातिर जानुभयो होला, त्यहाँको त्यो ठ्याक्क मलाई थाहा भएन।
हो हो एयरपोर्टतिर। हो हो
साँपे बगर अब चाहिँ त्यहाँ अब गइएन।
हो।
अब मेरो चाहिँ कार्यक्षेत्र अब चाहिँ ठ्याक्कै अब चाहिँ माथि विशेष गरेर आर्मीमा भया हुनाले, हजुर आर्मी ब्यारेकमा
तपाईँ आर्मी ब्यारेकमै पर्नुभयो सर? ए कति बजीतिर पुग्नुभयो सर? अब क्रमशः जाउँ न त्यहाँ लडाइँको विषयमा।
हाम्रो त्यो हामी चाहिँ ठ्याक्कै चाहिँ हाम्रो सुरु पहिलो फायरिङ भनेको चाहिँ 11 बजे कति मिनेट हो, ठ्याक्कै चाहिँ 11 बजे कति मिनेट हो मलाई ठ्याक्कै चाहिँ याद भएन।
हो।
तर 11 बजेको समयमा हामी पुरा आर्कमा पुगेर पुरै चाहिँ वरिपरि सारा चाहिँ त्यो ब्यारेक चाहिँ घेरिसकेको अवस्था हो।
त्यसपछि ओपनिङ फायर भयो।
हजुर।
त्यसपछि अब चाहिँ अब 11 बजे अब त्यो यस्तो हुन्छ, अब त्यहाँ कसले फायर गर्ने त्यो एकदम नियममा अब चाहिँ त्यो त अनुशासनका कुरा पनि हुने भए धेरै कुरा हुन्थ्यो।
हो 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 हो
अब त्यो जसले पायो त्यसले फायर गर्ने कुरा पनि हुँदैन थियो त्यति बेला।
भएन। हो हो
त्यति बेला त अब चाहिँ कसले फायर गर्ने भनेर त्यो तोकेको अब एउटा कमान्डर हुन्थ्यो, अब उसबाट चाहिँ फायर गरिसकेपछि बल्ल चाहिँ अरूले फायर गर्ने हो।
हो हो
अब त्यो जसले पायो त्यसले चाहिँ फायर गर्न मिल्ने कुरा पनि भएन त्यहाँ।
हजुर। त्यसपछि ओपनिङ फायर भएपछि चाहिँ अब त्यहाँको अवस्था के भयो सर?
त्यहाँ त्यति बेलाको अवस्था त अब त्यो अब के भयो भन्दा पनि अब त्यहाँ त्यति बेलाको अवस्था यस्तो चाहिँ भइदियो कि होइन, अब त्यो अहिले त एकदम त्यो अब अभिव्यक्ति गर्न पनि एकदम चाहिँ कस्तो न कस्तो के हो त्यो, साँच्चै हो होइन भन्ने जस्तो सपना जस्तो के।
हजुर। हो हजुर सर।
अब ठ्याक्कै फायर भयो, फायर भइसकेपछि यस्तो चाहिँ द्रुत गतिमा चाहिँ त्यो ब्यारेक चाहिँ सकभर चाहिँ नेपालको इतिहासमा एउटा कुरा त्यो जो जति हामीले लडाइँ लड्यौँ होइन, एकदम सबैभन्दा छिटो छरितो चाहिँ कब्जा भएको ब्यारेक भनेको त्यो के अरे त्यो अछामकै मङ्गलसेनकै होला होइन।
हजुर। हो हो। त्यो किन त्यस्तो भएछ सर?
अब यो यस्तो हुँदो रहेछ अलिकति। अब यो लडाइँको ट्याक्टिसको कुरा गर्ने भनेपछि जति छिटो चाहिँ अलिकति आक्रामक ढङ्गले जो लडाइँ सुरु हुन्छ नि, अब त्यसले गर्दाखेरि अलिकति चाहिँ त्यो छिटो भएको हुनुपर्छ। र फेरि अब आवेगका कुरा पनि हुन्छ, आवेग र एउटा मान्छे जब उत्तेजनामा जब मान्छे आउँछ नि त्यति बेला एकदम चाहिँ अब त्यही बेलाको चाहिँ अवस्था पनि त्यस्तै थियो क्या।
हो
अब त्यहाँभन्दा पहिला त उता अब घोराइमा के भन्ने थियो भन्दाखेरि यो अहिलेको जस्तो चाहिँ सामाजिक सञ्जालहरू थिएन त्यति बेला त, रेडियो यताउति अब कहिलेकाहीँ पत्र पत्रिकाबाट छापिन्थ्यो।
हो हो हो
यति के अरे अब माओवादी अब जनमुक्ति सेना त हामीले भन्ने भयौँ, अब समग्र अब जनताले अब चाहिँ जनमुक्ति सेना भन्ने, त्यही बेला त अब माओवादी आतङ्ककारी भन्ने उसले भाषा प्रयोग गर्थे।
हो हो
माओवादी आतङ्ककारी अब चाहिँ या लडाकुहरूले त्यो त उता के अरे
घोराई।
घोराइमा अनि चाहिँ सुतेको चाहिँ सेनालाई आक्रमण गरेर पो उनले जित हासिल गरेका हुन् होइन, नत्र भने त उनको चाहिँ सम्भावना कहाँ त्यो जित्न सक्छन्, आर्मीलाई त जित्न सक्दै सक्दैनन् भन्ने चाहिँ त्यो एउटा भाष्य जो खडा गरेको थियो नि, अब त्यो चुनौतीको पनि सामना गर्नुपर्ने र त्यसको चाहिँ हामीले काउन्टर दिनुपर्ने अवस्था थियो अछाममा।
हो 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 अछाममा।
त्यसको निमित्त पनि हामी यति आक्रामक ढङ्गले चाहिँ प्रस्तुत भयौँ कि अब साँच्चै जनमुक्ति सेनाको अगाडि चाहिँ यो के अरे सुतेकै सेनालाई चाहिँ मात्रै आक्रमण गरेर चाहिँ यस्तो भएको हो कि या चाहिँ साँच्चै एउटा जनमुक्ति सेनाको एउटा बहादुरिता हो भन्ने ढङ्गले हामी जुन त्यो प्रस्तुत भयौँ नि, त्यसले गर्दा फेरि पनि अब चाहिँ हामी अब कि त चाहिँ त्यो एकदम विस्फोट भएर पड्किनुपर्छ कि चाहिँ हामीले चाहिँ सिद्ध्याउनुपर्छ भन्ने हिसाबले जो हामी लड्यौँ, त्यसले गर्दाखेरि यति छिटो लगभग चाहिँ अनुमान हिसाबले अब त्यति बेलाको त्यो टाइमको हिसाबले 21-22 मिनटमा हामीले आर्मी ब्यारेक कब्जा गरिसक्यो।
हो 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 हो
त्यो त्यति बेलाको समय त 21-22 मिनटभन्दा बढी लागेन।
हो। तपाईँको अर्को चाहिँ कुन भूगोलमा थियो सर?
अब ठ्याक्कै अब त्यो भूगोल चाहिँ मलाई अब ठ्याक्कै मलाई थाहा भएन, त्यो भूगोल ठ्याक्कै थाहा भएन। तर एकदम चाहिँ जहाँ त्यसको चाहिँ हाई पोस्ट थियो नि त्यहाँ एउटा हाम्रो ऊ अहिले अब के अरे उहाँ शहीद हुनुभयो अरुण कामरेड अर्घाखाँची
हो ए
शहीद हुनुभयो होइन। उहाँ त्यति बेलाको चाहिँ अब एकदम सशक्त चाहिँ कमान्डर हो क्या।
कमान्डर।
अब मेरो काहीँ कमान्डर भनेको चाहिँ अरुण हुनुहुन्थ्यो।
ए हजुर।
उहाँ चाहिँ अब त्यति बेलाको अलिकति चाहिँ के अरे मान्ने अलिकति त्यस्तो पावरफुलै कमान्डर भए हुनाले उहाँको जिम्मामा चाहिँ एकदम चाहिँ ब्यारेकको चाहिँ एकदम त्यो हाई पोस्ट
हो
नै अब ल फलानाको कमानमा त्यो चाहिँ उ गर्नुपर्छ कब्जा गर्नुपर्छ भन्ने थियो।
हो हो
अब त्यो आर्क चाहिँ अब यो उताबाट हेर्दाखेरि हामी चाहिँ के अरे पश्चिम आर्कबाट हो होइन।
हो हो
अब ठ्याक्कै अब कहाँनिर के भन्ने कुरा भन्दा पनि हामी चाहिँ पश्चिम साइड हाम्रो परिरहेको थियो।
हो। अरुणजीसँग सँगै तपाईँ
हजुर, म त अरुणको चाहिँ एकदम त्यो स्टाफ टाइपकै जस्तो थिएँ म।
त्यहाँ फायरिङ भइसकेपछि तपाईँहरूले कतिको गाह्रो भयो सर? एकछिन त ब्यारेकबाट पनि असाध्यै फायरिङ भयो भन्ने छ नि।
अब गाह्रो त अब त्यो त्यति बेलाको अब गाह्रोको कुरा गर्ने भने त अब पहिला चाहिँ त्यो यिनीहरू के अरे पोस्टबाट आक्रमण माथि त्यो सेन्टी पोस्टबाट आक्रमण गरिरहेको थिए।
ओहो,
अब हामी एकदम चाहिँ त्यो एकदम फास्ट चाहिँ त्यसको चाहिँ त्यो पोस्ट त्यसको चाहिँ त्यो ट्यानल बङ्करहरू हुन्छ नि, त्यो नजिकै पुगिसकेपछि उनीहरू चाहिँ के अरे भित्र बङ्करभित्र छिरेका थिए।
ए बङ्करभित्र छिर्यो त्यसपछि है।
बङ्करभित्र छिरेका
तपाईँहरू चाहिँ त्यहाँ हाम फाल्न गइहाल्नु भयो नि।
एकदम हामी त एकदम अब समयको हिसाबले अब हजुरहरू अब आफै विचार गर्नु, जस्तो कि 21 मिनटसम्म 21 मिनट त्यस्तै 21-22 मिनट जति हुँदो होला।
हो,
अब त्यति बेला त्यति 21-22 मिनटमा त्यो ब्यारेक नै कब्जा गर्ने भनिसकेपछि हामी कति दूर त गतिमा गइयो होला त्यहाँ।
त्यो फायरिङकै बिचमा हाम फाल्नु भएको छ है।
एकदम त्यो अब माथिबाट यस्तो अब त्यो त अब त्यो गोलीका वर्षा हेर्ने हो भने त अब अहिले चाहिँ कसरी बचियो अनि कसरीकन चाहिँ त्यस्तो पनि अवस्थामा हामी कसरीकन त्यो ठाउँमा चाहिँ पुग्यौँ भन्ने कुरा अब अहिले त्यो काल्पनिक जस्तो लाग्छ।
हो हो
त्यति बेलाको जोस जाँगर, त्यति बेलाको चाहिँ के हो के हो, अब यस्तो हुन्थ्यो कि अब पहिलो कुरा अब सबै कुरा एउटा कुरा मैले बुझेअनुसार सबै कुरा के हुँदो रहेछ भन्दाखेरि पहिलो मेन कुरा चाहिँ मृत्युलाई जित्ने कुरा हो होइन।
हो
त्यो त्यस्तो चाहिँ एउटा चाहिँ ब्यारेकमा चाहिँ पट्किन सक्ने एउटा त्यस्तो एउटा आक्रामक ढङ्गले चाहिँ त्यहाँ प्रस्तुत हुने आफ्नो एउटा बहादुरिता जो देखाउने कुरा छ नि, त्यो पहिलो कुरा मृत्युलाई जित्ने कुरा हो होइन।
हो हो
जब हामी त त्यति बेला के मात्रै हाम्रो सोच हुन्थ्यो भने हामी या मर्ने या के अरे मार्ने होइन।
हो हो हो
हाम्रो त एउटा लक्ष्य छ नि, त्यो लक्ष्य पुरा गर्नुको निम्ति कि मर्नुपर्छ कि मार्नुपर्छ भन्ने हिसाबले मात्रै चाहिँ हामी त्यहाँ प्रस्तुत भएको छौँ नि।
हो हो।
त्यसले गर्दाखेरि अब त्यो अब भीषण आक्रमण, भीषण त्यो गोलीको वर्षाले मात्रै हामीलाई त्यो आतङ्कित गर्ने कुरा थिएन होइन।
तर तपाईँहरू चाहिँ त्यहाँ चाहिँ त्यो गोलीको वर्षाकै बिचमा जानुभयो होइन सर?
एकदम एकदम त्यो त अब त्यो उसले त उसलाई त सरकारले दिएको चाहिँ गोली गट्ठा छ, उसले त जति हाने पनि उसलाई को मतलब भएन नि, उसलाई त सरकारै भएन नि।
ओहो हो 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 हो
हामीलाई त हामीले पो अब नियमको हिसाबले हामीलाई पहिल्यै कोचिङ के हुन्थ्यो भन्दाखेरि एक गोली बराबर एक दुश्मन भन्ने हुन्थ्यो।
हो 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 हो
हामीलाई त अब जम्मा 50भन्दा गोली त एउटाले एकजनाले 50 गोली लग्थ्यो, त्योभन्दा बढी हामीले पाउँदा पनि पाउँदैन थियौँ नि।
हो हो
अब हामीले त त्यही पनि 50 गोली मध्ये पनि हामीले त रातभरि पनि त लड्नुपर्ने हुन्छ, रातभरि लड्नुपर्ने हुन्छ।
हो
अब त्यो त सम्भव थिएन।
हो
अनि त्यसको जस्तरी पुरा हानेर त हामीले एकैचोटि त्यसले जसरी किन के अरे आर्मीले जसरी गोली हान्छ नि त्यसरी हान्ने हो भने त हाम्रो 5 मिनट पनि गोली पुग्दैन, त्यस्तो अवस्था थियो नि।
हो। त्यसपछि त्यहाँको अवस्था के भयो तपाईँहरू त्यहाँ जानुभयो?
अब त्यो गइसकेपछि अब त्यहाँ यस्तो हुन्थ्यो, अब त्यहाँभित्र हेर्नुहोस् हामी त अब सिधै चाहिँ बङ्करमा गएर बङ्करमा गइसकेपछि माथिबाट चाहिँ के अरे नाल हाम्रो के अरे अब के अरे अब राइफलहरू अब चाहिँ एसएलआरहरू अब यिनी यिनी जो जति छन् अब हाम्रा हतियारहरू हामी त भित्र ट्यानलमै चाहिँ हान्ने हो क्या।
हो हो, बङ्करभित्रै?
बङ्करभित्र गुद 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 भित्र यस्तरी दौड्ने हेर्नुहोस्।
ए त्यो लखदा लखदै भयो भित्र।
अनि त्यस्तो अवस्था। अब पहिला त उसले चाहिँ अलिकति हामीलाई एकछिन अब सकिन्छ कि भन्ने ट्राई गर्यो, पछि हामीले पुरै नियन्त्रण वरिपरि अबबाट पुरै एकदम पुरै
ओहो, ए पुरै मुटु काप्ने कुरा गर्नुभयो कि सर? तपाईँहरू त त्यो ट्यानलमा पसिसकेपछि त्यहाँ त लखदा लखदै भयो भित्र
भित्र त्यो त अब कतिपय त त्यो सेन्टी पोस्टबाटै तानिसकेका हौँ। त्यो सेन्टी पोस्ट हतियार तानेर अब टाउको कतिपयका त टाउको त त्यहीँ सेन्टी पोस्टमै त फुट्यो कि जस्तो पनि लागिरहेछ।
हतियारसहित।
किन भन्दाखेरि उसले त जब अब फायर अब त्यही त चाहिँ अलिकति विवेक चाहिँ लडाइँमा गुमायो भने त्यो समस्या हुन्छ।
ओहो
त्यहाँ अब विवेक पूर्ण ढङ्गले त्यो लड्नुपर्ने हुन्छ।
हो,
त्यसले गर्दाखेरि उसको चाहिँ भित्र म्यागजिन चाहिँ जब हतियारको त्यो म्यागजिन चाहिँ गोली सकिएर अर्को म्यागजिन जब चाहिँ त्यो चेन्ज गर्ने बेला त्यति बेला आफूले बाहिरबाट थाहा पाउनुपर्छ क्या।
सकियो चेन्ज गर्ने बेलामा।
ओहो
किन भन्दाखेरि आफू त पोस्ट नजिक गएर बस्या हुन्छ नि, त्यो थाहा पाउँदा बित्तिकै त्यति बेला चाहिँ नाल चाहिँ अब उसले त त्यो उसको एसएलआरको नाल त बाहिर तेर्सिदिया हुन्छ, आफूभित्र सेप हुने हो।
ए ओहो
अनि बाहिर तेर्सिया बेला त्यही बेला त्यहाँ झट्का दियो बनाएर त्यो टाउको फुट्ने गरेर निकाल्ने हो क्या। त्यो निकालिसकेपछि अनि चाहिँ
ओहो तपाईँहरू त त्यहाँ लगभग त्यो तासिसक्नु भएको थियो भित्तामा होइन सर?
एकदम एकदम हामी त फायर भएको लगभग 5 मिनटभित्र चाहिँ हामी पुरै चाहिँ त्यो पोस्टमा गएर टाँसिएर कतिपय भित्र ट्यानलमा के अरे हान्ने, कतिपय त्यो त्यही कारणले गर्दाखेरि मात्रै त्यो छिटो चाहिँ कब्जा भयो।
ओहो चौतर्फी तपाईँको चाहिँ हमला एकनास भयो सर,
एकदम एकदम त्यो त हो, त्यो हो। सबैभन्दा लडाइँमा के हुन्थ्यो भन्दाखेरि चौतर्फी कुनै न कुनै ठाउँको चाहिँ साथीहरूले चाहिँ मिस्टेक गर्यो भने चाहिँ होइन, खाली भयो भने हाम्रो लडाइँ असफल हुन कारण नै त्यो हुन्छ क्या।
एउटा अर्को खाली भयो भने। ओहो
चौतर्फी चाहिँ भीषण आक्रमण जब चाहिँ एउटा द्रुत गतिमा जब हुन्छ नि, अनि हाम्रो सफल हुने कुरा हो, नत्र भनेपछि एकदम हो।
ओ त्यहाँ चाहिँ एकनासको भयो।
त्यहाँ त यति चाहिँ राम्रो भइदियो कि चौतर्फी साथीहरूले जो जति अब पुरै यताउति जो जति ठाउँबाट अब कमान गरेर जो जानुभएको थियो उहाँहरूको महत्त्वपूर्ण भूमिका भयो।
हो हो
अनि अब लड्ने अब हामी जो लडाकुहरू जो थियौँ हाम्रो पनि महत्त्वपूर्ण भूमिका भए हुनाले त्यहाँको 20-22 मिनटमै अब छिरेर चाहिँ हामीले करिब करिब चाहिँ करिब करिब फाइनल गरिसकेका कुरा हो।
हो 20-22 मिनटमा तपाईँहरू भित्र छिर्नु पर्ने सर। अब त्यो भित्र छिरेपछिको चाहिँ अवस्था के भयो सर? तपाईँहरू त भित्र छिर्नुभयो, के थियो सर तपाईँहरूले देखेको अवस्था चाहिँ भित्र?
त्यहाँ अब त्यहाँ ऊ भइसकेपछि अब स्थिति अब त्यहाँको अब कहानी अब केही अब साथीहरू अब हाम्रा साथीहरू त धेरै त्यहाँ के अरे शहीद हुनु भएन हेर्नु अठोट।
ए त्यति बेलासम्म चाहिँ क्षति भएको थिएन सर?
अब त्यहाँ अब हाम्रो आर्कबाट मेरो आर्कबाट चाहिँ एकजना चाहिँ पहाड भन्ने हुनुहुन्थ्यो कालीकोटकै, उहाँको अहिलेको चाहिँ कोटिला भन्ने ठाउँ हो, उहाँ शहीद हुनुभएको थियो।
ए ए ए ओहो ए
अन्य अन्य आर्कबाट अब कतिजना भएथे अब त्यति बेलासम्म त्यो हामी
भित्र छिर्ने बेलासम्म
छिरिसकेपछि धेरै पछि कुरा, लगभग त्यो कारबाही चाहिँ करिब करिब सफल हुने बेलाको कुरा होला।
हो।
त्यति बेला चाहिँ अब कताबाट चाहिँ अब गोली लागेको थियो, एकजना चाहिँ त्यहाँ शहीद हुनुभयो।
ए हो
अन्य चाहिँ अब त्यहाँभित्र अब पछिको कुरा कस्तो भयो भन्नुहुन्छ भने अब त्यो निकालिसकेपछि के अरे त्यो कब्जा त हामीले त्यो छिटै गरिसक्यौँ, करिब करिब अब फाइनली हुन चाहिँ आधा घन्टा लाग्यो होला, तर फाइनली हुन अब चाहिँ के छ कस्तो भन्ने कुराहरूमा त आधा घन्टा जति टाइम लाग्यो।
हो हो 20-21 मिनटमै भन्नुभयो। ए
तर हाम्रो विशेष गरेर चाहिँ त्यहाँको चाहिँ एकदम क्लियर कुरा गर्न 20-21 मिनटमै नियन्त्रणमा लगिसक्यो हामीले, एकदम एकदम चाहिँ नियन्त्रणमै लगिसकेको थियो, त्यस्तो अवस्था हो त्यहाँ।
पोस्टहरू छोडिसक्नु भएको थियो। ए पछि चाहिँ तपाईँको आर्मीहरू चाहिँ भित्र गएर चाहिँ लड्नुभयो भन्ने छ होइन? भित्र एउटा घरमा चाहिँ लड्नुभयो भन्ने छ।
त्यो चाहिँ त्यो आर्मीको ब्यारेकमा, त्यो घरबाट लडेको आर्मीको ब्यारेकमा होइन, यो यता त्यो के अरे त्यो अन्य तल पुलिसको त्यो के भन्छ अब त्यो हो त्यो त्यसमा हो।
ए ए प्रशासनिक भवनमा
त्यो बिहानसम्म चाहिँ करिब करिब हामी माथि लडेर ब्यारेक खाली गरेर त्यहाँको खाली गरेर हाम्रो आफ्नो काम त्यहाँ जे जति गर्नु थियो नि अब चाहिँ त्यहाँको सबै काम चाहिँ हामीले फाइनल गरेर हामी फेरि तल गएको।
ए ब्यारेक खाली भयो। ए माथि हात हतियार चाहिँ थुप्रै मात्रामा कब्जा भयो भने सर?
त्यो त्यो त्यहाँको त हामीले अब त्यो सब पुरै कब्जा गरेर गोली गट्ठा अब जे जे छ त्यहाँको चाहिँ युद्ध सामग्रीहरू सारा हामीले टोटल त्यहाँको कब्जा गरिसकेका थियौँ।
ब्यारेकको पुरै उठ्यो। हो हो हो
अब त्यहाँ आर्मी पनि अब चाहिँ करिब करिब अब त्यहाँ सबै अब सिद्धिसकेका थिए, सिद्धिसके।
हो त्यसपछि चाहिँ तपाईँहरू चाहिँ तल चलिदिनु भयो।
त्यहाँबाट अब पछि तलबाट चाहिँ एउटा कमान्डरले अब चाहिँ अब यहाँ कब्जा भइसकेपछि अब तल अलिकति चाहिँ माथिबाट आक्रमण गरिरहेछ, अब त्यहाँ जानुपर्ने भयो भन्ने भइसकेपछि त्यहाँ अब यस्तो ठाउँ परिदियो।
हो हो कस्तो रहेछ सर ल भन्नुहोस् त त्यहाँ चाहिँ?
अब त्यहाँको ठाउँ अब त्यहाँ हेर्नुहोस्, अब चौतर्फी अब वरिपरि चाहिँ त घुम्न सकिएन, अब त्यो अवस्था पनि थिएन होइन।
ए थिएन।
अब फेरि अवस्था भन्दा पनि अब जहाँ आफ्नो आर्क परेको छ त्यहीँबाटै लड्ने हो, त्योभन्दा अन्यत्र ठाउँमा त अरू पनि त साथीहरू हुन्छन्, त्यहाँ जाने कुरा पनि त भएन।
हो हो ओहो हुन्छन्। ओ
अब त्यो लगभग अब त्यो 2-3 तला हुँदो होला त्यो भवन।
त्यो भवन चाहिँ।
अब चाहिँ त्यो त्योभन्दा माथि एउटा त्यो के अरे हाई पोस्ट रहेछ क्या माथि होइन।
ओ एहे ए ए
त्यहाँबाट यति चाहिँ उसले आक्रमण गर्यो। अब चाहिँ त्यो हामीलाई कुनै पनि त्यो माहौलै बनेन क्या। अब त्यो अब हामीसँग अब त्यो घर भत्काउने पनि अब लगभग अब मलाई मेरो आफ्नो बुझाइमा है अब माइन एम्बुसहरू पनि सकियो जस्तो लाग्यो, नत्र भने त तलैबाट जडैबाट चाहिँ एम्बुस पड्काइदिएको भए त्यो कि त घर भत्किने सम्भावना हुन्थ्यो होला, त्यो पनि अब सकियो कि जस्तो लाग्यो होइन।
ओहो ओहो हो।
अब त्यही कारणले अब त्यो लगभग त्यहाँ त्योसँग चाहिँ हाम्रो लडाइँ रातभरि भयो भन्नु पऱ्यो।
त्यो कब्जा पनि भएन भन्ने छ है सर?
अब भएन त्यो अब कब्जा त अरू सबै भयो, कब्जै त्यो पोस्ट अब त्यहाँ लगभग चाहिँ मेरो हिसाबमा त्यहीँ 4-5 जना बचे भन्ने कुरा थियो।
त्यो पोस्ट चाहिँ भएन भन्ने छ आर्मीहरू।
4-5 जना आर्मी होइन, आर्मी होइन त्यहाँ, आर्मी त तल छँदै थिएन, त्यो अरू हो, त्यो अरू पुलिसै हो।
ए प्रहरी नै हो। ए ए
उनलाई अब त्यो कसरी अब पुलिसले त्यो त्यहाँ त अब मलाई त शङ्का के लाग्छ भन्दाखेरि अहिले मैले बुझेअनुसार क्या होइन, शङ्का के लाग्छ भन्दाखेरि त्यहाँ साँच्चै त्यो पुलिसै थिएन कि जस्तो लाग्ला म त, अरू हो आर्मी नै हुनुपर्छ कि जस्तो लाग्न लाग्यो क्या।
हो, लाग्ने कुरा हो। आर्मी जस्तो लाग्यो हो, जस्तो हो।
किन भन्दाखेरि त्यसरी त पुलिसले त के अरे बिहानसम्म त्यसरी चाहिँ लड्न सक्ने चाहिँ क्षमता त नराख्नुपर्ने हो होइन।
हो, त्यो पोस्ट त रातभरि लड्यो भन्ने छ है सर?
लड्यो बिहान 4 बजीसम्म त्यहाँ लडाइँ भयो, 4 बजेसम्म चाहिँ लडाइँ भयो।
त्यसलाई छोडेर आउनुपर्ने भयो।
पछि अब लास्ट अब चाहिँ अब त्यो अब हेलिकप्टर पनि अब चाहिँ आइसक्यो, अर्को पनि भइसक्यो।
एहे
अब त्यो सामान्य अब यत्रो कब्जा गरिसकेपछि सामान्य एउटा उसको निमित्त अब चाहिँ धेरै क्षति किन गर्ने, अब चाहिँ रिट्रिट हुनुपर्छ भन्ने अब कासन आयो।
हो हो हजुर।
आइसकेपछि हामी त्यहाँबाट रिट्रिट भयो।
तर आर्मी ब्यारेकमा चाहिँ जनमुक्ति सेनाहरू पनि थुप्रै ढल्नु भएको भन्ने छ है सर? क्षति चाहिँ अरू अरू आर्कोबाट होला सायद
त्यो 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 गलत कुरा हो।
है।
त्यहाँ हाम्रो क्षति चाहिँ त्यहाँ भएन भएन भएन।
ए
त्यो धेरै मान्छेहरू चाहिँ ढले, अर्को त्यो त्यो होइन, छैन छैन छैन,
हो, 20-25 जना भन्ने छ कि सर? त्यो होइन है,
त्यो होइन, एकदम कम क्षति, एकदम कम क्षति।
त्यहाँ चाहिँ कम क्षतिमा भयो होइन सर? हजुर,
त्यो सबैभन्दा कम क्षति भएर सबैभन्दा उत्कृष्ट चाहिँ सफल भएको भनेको चाहिँ अछामको मङ्गलसेन ब्यारेक हो।
मङ्गलसेन नै। हजुर, बिहान कति बजीतिर चाहिँ त्यहाँ अछाम छोड्नुभयो हजुर अब?
यो चाहिँ साँचो कुरा हो। हामी त अब त्यहाँ त अछाम त त्यो दिनमा चाहिँ छोड्ने कुरा भएन होइन, छोडेनौँ।
ए अँ अँ
अब त्यहाँबाट चाहिँ अब कता कता अगाडि चाहिँ बढ्यौँ, अनि त्यो दिनमै त हामीले छोड्यौँ अछाम जिल्लामै।
हो, त्यो अछाम जिल्लामै रहनुभयो?
अब पछिल्लो दिनमा छोड्यौँ त्यो अछाम।
हजुर।
अब त्यति बेला अब केही साथीहरू घाइतेहरू, अब फेरि दुई ठाउँको आक्रमण भया हुनाले अब सबै अब केन्द्रित हुनुपर्ने भयो।
हो हो हो
अब चाहिँ त्यो अब केही साथीहरू घाइते भएका साथीहरूलाई पनि अब व्यवस्थापन गर्नुपर्ने, उनलाई पनि व्यवस्थित गर्नुपर्ने।
हो हो हो
अब चौतर्फी अब चाहिँ के अरे आर्मीले पनि अब अन्य अन्य ठाउँबाट पनि अब के अरे ग्रुपहरू चाहिँ अगाडि मुभ गरेको छ भन्ने कुरा पनि भयो।
हो हो हो
त्यसले गर्दाखेरि अब त्यहाँ त सतर्क त हुनुपर्ने अवस्था थियो।
हो हो
अब हामी एक दिन जति त अछाममा रह्यौँ, अब पछिल्लो दिनमा चाहिँ हामी कालीकोटमा आयौँ।
हो। बाटोमा चाहिँ अप्ठ्यारो त भएन है सर? भन्नाले ब्लक त आएन?
बाटोमा नै हामीलाई चाहिँ अब हाम्रो आर्कबाट चाहिँ हामी त्यहाँबाट सिधै लालु भन्ने फेरि त्यो ठाउँमा आयौँ।
ए घाइतेहरू सहित हो सर?
घाइतेहरू त्यहाँ हामीले ल्याएनौँ।
ए सकुशलहरू मात्रै आउनुभयो?
सकुशलहरू त्यो अब त्यो अलिकति अब इन्फेन्ट्री ग्रुप अलिकति चाहिँ लड्नुपर्ने भए हुनाले घाइते त्यो अर्को रुटबाट चाहिँ अब त्यहाँ पनि अब छुट्टै ग्रुपहरू गएर त्यसको तिनीहरूको सेक्युरिटी गर्यो होला।
हो हो हो, अर्कै रुटबाट आउनु हो हो।
अब हामी चाहिँ अर्कै बाटोमा जाँदाखेरि हामीसँग घाइतेहरू हुनुहुन्न थियो।
ए तपाईँहरू चाहिँ ओहो हो हो
अब घाइतेहरू त अब तलतिर ल्याउनु पर्ने भयो, हामी अलि माथितिर जाँदै थियौँ। हामीले त माथि अब जति सक्यो हाई पोस्ट कब्जा गर्ने न हो।
हो
अब आर्मीले पनि त अब त्यो तल जमिनबाट त ऊ पनि लड्दैन नि, उसले पनि खोज्ने हाई पोस्ट हो, हामीले पनि जति सक्यो अनि हाई पोस्टमै जाने हो।
हो हो हो
त्यसले गर्दाखेरि हामी अब माथिल्लो बाटो चाहिँ लागेर अब माथि अब ठुलो लेकहरू छन् त्यहाँ त, कालीकोट जस्तो ठाउँ हेर्नु अब लेक ए त्यो जङ्गल लेक, अब त्यहाँको अवस्था अब छुट्टै हुन्छ क्या।
हो हो अनकन्तार जोहरू। हो हो हो। लालुमै आएर बस्नुभयो सर?
फेरि त्यहाँबाट लालु आयौँ। लालु न त ऊ हाम्रो त्यहाँ पहिला त्यहाँ ऊ कोचिङ लास्ट अब चाहिँ कोचिङ भएको थियो त्यहाँ।
जुन ठाउँमा चाहिँ तालिम भएको थियो पहिले, रोल कालो भएको थियो? अँ हो ओहो, त्यही ठाउँमा आउनुभयो
हजुर, त्यहाँ ठाउँमा आयौँ। त्यहाँबाट हुँदै हामी अब यता आफ्नो आफ्नो कार्यक्षेत्रमा लाग्यौँ।
आफ्नो आफ्नो कार्यक्षेत्रमा। हजुर।
अब अन्य अन्य ठाउँमा पनि फेरि भिडान्त भए, तलतिर अन्य ग्रुप आफ्नो फर्मेसन जाँदाखेरि अन्य अन्य ठाउँमा भिडान्त भयो।
हो हो
कतिपय साथीहरूलाई फेरि पनि अब केही समस्याहरू त आयो होलान्, तर क्षति चाहिँ अछाममा हाम्रो क्षति बिनाको राम्रो उपलब्धि हो।
हो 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 हजुर। आकाश सर, म एकछिन चाहिँ अब तपाईँले रगत बगाएको ठाउँ, तपाईँले जिन्दगीमा चाहिँ सबैभन्दा पहिलो पटक सायद है सर, त्यो लडाइँकोमा चाहिँ आफ्नो शरीर आधा हुने गरेर चाहिँ रगत पसिना बगाएको ठाउँ रुकुम खारा सर, 2059 सालमा पहिलो आक्रमण सर है सर। त्यहाँ कस्तो अवस्थामा चाहिँ तपाईँ घाइते हुनुभएको सर? त्यो मध्यरातमै हो सर? एकछिन हामी खारालाई सम्झौँ न प्लिज।
म मध्यरातमा भन्दा पनि त्यहाँ पनि हाम्रो चाहिँ फायरिङ चाहिँ करिब करिब 11 बजेकै समय होला, त्यही हो।
हो, त्यसकै वरिपरि नै हो। हो।
अब म समथिङ 3 बजेको कुरा होला म घाइते भएको।
तपाईँ कहाँसम्म पुगिसक्नु भएको थियो सर खासमा चाहिँ?
एकदम एकदम के अरे अब त्यहाँको कहानी फेरि छुट्टै छ, त्यहाँको चाहिँ कहानी छुट्टै छ।
हो प्लिज सर सेयर गरौँ न। हजुर हजुर।
त्यहाँ वास्तवमा अब चाहिँ हामीले हाम्रा कमान्डरहरूले चाहिँ जो त्यो उ गर्दाखेरि त्यहाँको रक्की सर्वे गर्दाखेरि जुन स्थितिको चाहिँ त्यहाँको चाहिँ त्यो आर्मीको जो स्थिति थियो नि त्योभन्दा ठिक फरक भयो क्या।
हो हो।
त्यहाँ स्थिति कस्तो भन्दाखेरि पहिला त्यहाँको आर्मीको जति सङ्ख्या हो नि त्यो सङ्ख्या चाहिँ वृद्धि गरेको चाहिँ हाम्रो अब हाम्रो कमान्डरले चाहिँ अब थाहा पाउन सक्नु भएन कि के गर्नु, अब त्यति बेला अब थाहा पाउने अब अवस्था पनि अब नहुन सक्छ।
ए हो हो। ए हो, ब्यारेकमा जति जनशक्ति छ भन्ने थियो त्योभन्दा बढी भयो त्यहाँ।
त्योभन्दा हो त्यहाँ अब त्यो जनसङ्ख्या अनुसारले चाहिँ हाम्रो योजना त्यसरी बन्यो।
हो हो
त्यहाँ भइदियो के भन्नुहुन्छ भने यो के अरे रातामाटा कपुरकोट होइन, सल्यानको त्यो रातामाटा कपुरकोट र यो के अरे रातामाटा र कपुरकोटको तिनीहरू पनि त्यहाँ केन्द्रित गरेको रहेछ।
हो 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 हो।
हेर्नुहोस्, त्यो दुइटै बाटो फोर्सो त्यहाँ थपेको रहेछ, त्यो कुरा थाहा भएन।
ए हे।
हेर्नुहोस्, त्यहाँ क्याम्पहरू बाहिर रहेछन्। हेर्नु, त्यहाँबाट त्यो चाहिँ थप्दाखेरि त्यहाँको चाहिँ हाम्रो सङ्ख्याभन्दा पनि अझ चाहिँ पावरफुल त्यहाँ भइदियो, त्यस्तो अवस्था भयो।
ओहो ओ ओ
अब त्यहाँ त अब त्यहाँको कहानी त अब त्यहाँको अब अहिले त त्यो कस्तो भन्दाखेरि त्यो के हो के हो जस्तो लाग्छ।
ओ हो हो।
त्यति बेलाको अवस्था त अब यस्तो थियो कि त्यहाँको ठाउँ हेर्नु, भूगोल हेर्नुहोस्, सबैभन्दा चाहिँ के अरे जति ठाउँमा लडियो नि त्यो जस्तो अप्ठ्यारो, त्यो जस्तो भूगोल चाहिँ हाम्रो लागि चाहिँ अनुकूल भूगोल अन्य ठाउँमा थिएन क्या।
खारा ब्यारेक।
एकदम खारा ब्यारेक भनेको त यति अनुकूल थियो कि त्यहाँ यस्तो हेर्नुहोस्, अब एकदम माथि चाहिँ टापुमा त्यो ऊ, अनि सर्लक्क वरिपरि चाहिँ के गरेछ भन्दाखेरि सर्लक्क काटेर पुरै चाहिँ यस्तो ठाडो चिप्लो ताछेर पुरै चाहिँ ताछेर पुरा एकदम अब कुनै चाहिँ न कभर लिने चाहिँ केही छ, अब आफ्नो चाहिँ लड्दाखेरि आफ्नै हतियारले आफैले नै कभर लिनुपर्ने अवस्था क्या।
ए ताछेको। ए
अब यति गोली आइहाल्यो भने त्यसलाई छेक्ने कुनै ठाउँै थिएन। हेर्नुहोस्, अब त्यो त एकदम अप्ठ्यारो, पुरा चाहिँ पुरा एकदम सर्लक्कै काटेर काटेर पुरै चाहिँ अब त्यस्तो बनाएको।
त्यस्तो अप्ठ्यारो।
अब माथि अब पुरा तारहरू फेरि अब अघि के अरे अगाडिको चाहिँ त्यो अछामको कुरा त्यो अलिकति त्यो तारको विषयमा चाहिँ उ भएन।
हो हो
त्यहाँ त अब काँडे तार हुन्छ नि त्यहाँ, त्यो तार पनि त्यस्तै अलिक बिछ्या हुन्थ्यो। हेर्नुहोस्, अब त्यो तार काट्नै पनि कति गाह्रो।
हो हो
अनि फेरि त्यहाँको भूगोल जे होस् तारभन्दा तारको त हामीलाई टेन्सन हुँदैन थियो, तार त हामीसँग त काट्ने चाहिँ के अरे हतियारहरू औजारहरू हुन्थे, हामी काट्थ्यौँ।
हो हो हो
हामी त अब कस्तो कस्तो अब करेन्टै लगाएको ठाउँमा त हामी लडेको मान्छे, त्यो समस्या हुँदैन थियो।
हो हो।
त्यो भूगोल हेर्नुहोस्, यति नमजाको भूगोल कि हामीलाई त एकदम चाहिँ अब केही उही छैन, यस्तो सर्लक्कै कभरै छैन, सर्लक्कै परेको भूगोल।
कभरै छैन। त्यो तालिममा भन्ने थियो सर तपाईँहरूलाई?
अब त्यो सामान्य भूगोल चाहिँ अप्ठ्यारो छ होइन भनेको थियो, तर अब एकुरेट चाहिँ त्यहाँको चाहिँ विस्तृत जानकारी त अब ल्याउन सक्ने अवस्था पनि त थिएन नि त।
भन्ने हिसाबले चाहिँ भन्ने थियो। ए
अब रक्की गर्ने भनेको त अब टाढैबाट नै हो, नजिकै भित्रै गएर ल्याउनु त्यहाँको भूगोल के छ कसो छ भन्ने कुरा त हुँदैन।
हो हो।
त्यसले गर्दाखेरि यस्तो चाहिँ भूगोल कि अब कुरा गरेर साध्यै छैन। अब त्यस्तो
कति बजीतिर चाहिँ तपाईँहरू माथि पुगिसक्नु भएको थियो सर ब्यारेकको वरिपरि
हामीलाई त त्यो अब त्यहाँको अलिकति कस्तो छ भन्दाखेरि हामीलाई अब त्यो पुग्ने कुराहरूमा त हामी त्यहाँ पनि चाहिँ अब अलिकति गइसकेको, अब त्यस्तो चाहिँ अन्य ठाउँको भन्दा पनि अलिकति चाहिँ अलि हामीलाई त्यो जान त्यति सहज त थिएन होइन, अलि अप्ठ्यारो भूगोल भएको हुनाले होइन।
गइसक्नुभयो? हो हो,
अब माथिबाट आफैले ग्रेनेड हान्यो, त्यो ग्रेनेड पनि माथिबाट फिर्ता भएर आफैतिर आउने सम्भावना। अब हामीले चाहिँ माथि ग्रेनेड हान्न पनि अलिकति चाहिँ के अरे अब असम्भव।
अह
अब त्यस्तो त्यस्तो भूगोल क्या एकदम चाहिँ अब एकदम उभिएरै नै चाहिँ ग्रेनेड हान्न पनि अब चाहिँ अब त्यो उभियो कि ढल्यो त्यस्तो अनि लाग्ने।
ओहो हो, गोली लागिहाल्छ फेरि।
अब त्यो अब त्यस्तरी अब चाहिँ गर्ने अब लड्ने कुरा पनि त भएन। अब त्यस्तो अवस्था भए हुनाले त्यो भूगोलको चाहिँ स्थिति एकदम चाहिँ जटिलता भएको कारण, अर्को कुरा चाहिँ त्यो विभिन्न ठाउँबाट चाहिँ केन्द्रित गरेको कारणले गर्दाखेरि अब भित्र उसले चाहिँ जे जे चाहिँ गतिविधि जो देखायो होइन, अब गाली गलौज ए पुरा चाहिँ त्यो त अब त्यो अब जसरी भए पनि अब चाहिँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ, अब त्यो गाली गलौजको कुरा पुरा माथि अब डेक लगाउँछ हेर्नु, डेक लगाउने ऊ के अरे त्यो ऊ मादल बजाउने गिटार बजाउने माथि अब त्यस्तो पनि गर्थ्यो क्या।
आर्मीहरू चाहिँ केन्द्रित गरेर पुरै सुन्निरहेछ है सर। ओहो, ब्यारेकबाट मनोबल कमजोर बनाउनुलाई।
ए त्यो गर्ने अब त्यो त्यस्तो भयो। अब त्यसले गर्दाखेरि अलिकति चाहिँ अब त्यसले चाहिँ अब त्यो मादल बजाए पनि गिटार बजाए पनि जे बजाए पनि त्यो हामीलाई त केही भएन।
हो हो
अब स्थिति के भयो भन्दाखेरि त्यहाँको चाहिँ भूगोलको अनुकूल भए हुनाले हामीलाई चाहिँ भूगोल चाहिँ बहुत चाहिँ अनुकूल भएन, उसलाई अलिकति चाहिँ अब सजिलो भयो त्यहाँ लडाइँमा।
हो हो।
त्यसले गर्दाखेरि अब
तपाईँ घाइते चाहिँ कस्तो अवस्थामा सर?
मलाई चाहिँ त्यही अब उसले ऊ हानेको के अरे अब ठ्याक्कै चाहिँ 81 हो कि 20 मोटर हो, कुनै न कुनै यो दुईवटा चिजमध्ये एउटा चिज हो भन्ने कुरा भयो।
हो हो
अब एकदम चाहिँ आएको पनि देखिया छ आफू, अब एकदम चाहिँ अब एकदम प्राउन पोजिसनमा बसेको बेला होइन, अब आएको पनि देखाएको छ।
हो,
अब आएपछि त्यो बचाउन सक्ने अब त्यो कतै गएर त्यो सेप हुन सक्ने अवस्था थिएन क्या। अब म मात्रै होइन नि, त्यहाँ त साथीहरू धेरै साथीहरू हुनुहुन्छ, अन्य साथीहरू पनि धेरै घाइतेहरू हुनुभएको छ होइन, त्यो अवस्थै छैन।
ओहो ओहो, त्यो बम आछ भन्ने कुरा थाहा छ,
आएको पुरै देखिया छ। अब देखेर पनि के गर्ने, अब कहाँ जाने भन्ने कुरा भयो। अब कहाँ जाने, अब कुनै चाहिँ सेप हुने ऊ पनि छैन, कभरै छैन।
खबरै छैन।
अब त्यहाँको सेप भनेको त उही आफूले जो हतियार चलाउँछ त्यही हतियारले चाहिँ टाउको बचाउने हो क्या।
ओहो,
त्यस्तो अवस्था छ। अनि कहाँ त्यो कता जाने के गर्ने, अब चाहिँ आएर देखे पनि अब नदेखे जस्तो गर्नुपर्ने अवस्था।
कति बजीतिर सर तपाईँ चाहिँ घाइते भएको?
म चाहिँ समथिङ 3 बजेतिर होला,
तपाईँ भित्र गइसक्नु भएको थियो सर?
एकदम भित्रै हो, भित्रै हो, 3 बजेसम्म कुरा होला।
ए, त्यो कानातारको भित्रै हो है सर?
हजुर, काँडेतार भित्रै हो। काँडेतारमा त हामी अब कहाँ 11 बजे फायरिङ खुलेको छ, अब के अरे अब 3 बजेसम्म त बाहिर बस्ने कुरै भएन नि त। त्यो त लगभग आधा घन्टा, अनि चाहिँ धेरै ढिलो भयो भने त अब आधा घन्टा 15-20 मिनट मात्रै बाहिर हुन्छ कि मान्छे त।
ओहो,
त्योभन्दा के अरे पछि बाहिर भयो भने त अब त्यो सम्भवै हुँदैन।
झ्याम्मै आयो पड्क्यो होइन सर?
अनि एकदम झ्याम्मा आएर पड्किसकेपछि अब अन्य अन्य साथीहरू पनि अब को को पर्नुभयो होला त्यहाँ, धेरै साथीहरूलाई चाहिँ अब यस्तो त्यसले पनि धेरै साथीहरूलाई अलिअलि लाग्यो होला, गऱ्यो होला।
ओहो, छेदविछेद बनायो। अनि तपाईँलाई चाहिँ होस छ सर त्यसपछि?
अब त्यति बेला त म त्यो झ्याम्म लागिसकेपछि अब त्यो लाग्दाखेरिको चाहिँ अनुभूति छुट्टै हुन्छ हेर्नुहोस्।
ओहो,
अब त्यति बेला अब झ्याम्म लागिसकेपछि झिल्लो भयो, भइसकेपछि चाहिँ ढ्याप्प अँध्यारो भए जस्तो हुँदो रहेछ क्या, गोली लाग्दाखेरि अँध्यारो भए जस्तो हुँदो रहेछ।
ए
पछि अनि अब त्यति बेला के सोचियो भन्दाखेरि अब एउटा सोचेको है मरियो भन्ने यति सोचियो, अब मरियो मात्रै भन्ने सोचियो।
ओहो
अब पछि अलिकति अब त्यो लगभग अब कति मिनट त अब ठ्याक्कै थाहा हुने कुरा भएन, अब 2-4 मिनट पछि त्यो याद ऊ भयो होला नि, अब त्यो होसमा आइयो होला नि, झ्याम्म लाग्छ त्यस्तो भयो।
ओहो हो हो,
त्यो होसमा आइसकेपछि पछि अनि यसो छाम्दाखेरि त खुन बगिरहेछ, पुरा चाहिँ रगत पुरा चाहिँ अब यहाँ के अरे यो गालाबाट यहाँबाट पनि एउटा छर्रा लाएर कता मुखबाट अब निलियो थियो कि अब कता कता गएको थियो त्यो पनि थाहा छैन।
ओहो, रगतै रगत है सर।
अब पुरै शरीरमा अब पछाडि पनि लागेको थियो, धेरै ठाउँमा लागेका थिए, यिनीहरू त पछि निकालेका हुन्।
ओहो, पुरै छिया छिया है सर शरीर।
अब एकदम एकदम त्यो भइसकेपछि अनि होसमा आएँ।
पछि होसमा चाहिँ आउनुभएछ है सर?
होसमा आइसकेपछि अब
तपाईँ जहाँनिर ढल्नुभयो त्यहीँनिर हुनुहुन्थ्यो तपाईँ होसमा आउँदाखेरि?
म अब ठ्याक्कै त त्यहाँनिर थिइनँ, अलिकति म झ्याम्म त्यो लाग्दाखेरि अलिकति तलतिर परेको रहेछु म।
फालिसकेको रहेछ है।
अब त्यो परेको रहेछु, अब तलतिर अलिकति एउटा त्यो अलिक त्यो के अरे सानो सानो बाढीको काल्ना जस्तो रहेछ, म त्यहाँनिर पल्टी पर्या हुनाले म बचेको जस्तो लाग्छ है मलाई।
ए हो हो, त कान्लाको मुनि जानुभयो यसरी।
अनि हो त्यो भइसकेपछि अनि पछि अब को साथी हुनुहुन्छ त्यो त मलाई ठ्याक्कै थाहा भएन।
हो,
अब उहाँले चाहिँ अब त्यो हाम्रो अब एसपी ग्रुपमा पुर्याइसकेपछि अब के गरी लग्नुभएको थियो अब त्यो पनि अब पछि अब त्यो पुरै यस्तो तपाईँको त्यो असिनो वर्षाइयो क्या त्यहाँ गोली, त्यो त उभिने भन्ने त्यो ठाउँ हुँदै हुँदैन त्यहाँ त, त्यो कहाँ उभिएर चाहिँ के अरे चाहिँ त्यो यताउति गरौँला भन्ने त हुँदै हुँदैन।
ए उहाँले चाहिँ लतार्दै लग्नु भएछ होइन, बोकेर लतारेर। ओहो, गोलीको वर्षाइ।
जति सक्यो चाहिँ पोजिसनमा हो, अब चाहिँ उभियो कि त्यो समस्या अर्कै आउने त्यस्तो।
तर त्यस्तो बिचमा पनि तपाईँको साथीले चाहिँ बचाउनु भएछ है तपाईँलाई?
अब साथीले चाहिँ बचाउनु भयो। अब धेरै साथीहरू अब त्यस्तो हुनुहुन्थ्यो, अब चाहिँ धेरै साथीहरूलाई बचाउनु भयो, मलाई मात्रै नभएर त्यहाँ त अब चाहिँ घाइतेहरू साथीहरू धेरै हुनुभयो नि त, त्यसले गर्दाखेरि उहाँ धेरै साथीहरूलाई बचाउनु भयो।
हो
अब त्यो अब कतिपय साथीहरू अब या छुट्नुभयो त्यो त मलाई थाहा छैन है, अब त्यो जानकारी छैन।
हो हो हो।
तर साथीहरू
तपाईँ अलिअलि होसमा हुँदाखेरि चाहिँ वरपर कस्तो त्यो त्यतिखेर त्यो कस्तो थियो सर अवस्था?
अब त्यो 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 त्यति बेलाको अवस्था कस्तो थियो भन्दाखेरि मलाई अलि त्यो लागिसके पछाडि, गोली लागिसकेपछि म अब कति मिनटपछि होसमा आएको थिएँ त्यो त मलाई ठ्याक्कै थाहा छैन।
हो हो हो
अब होसमा आइसके पछाडि त्यो माहौल हेर्दाखेरि यस्तो उस्तै स्वयं पहिला जुन म के अरे घाइते नहुनुभन्दा पहिलाको अवस्था थियो नि त्यस्तै थियो।
हो हो,
हेर्नुहोस् पुरा चाहिँ यति चाहिँ भीषण भइरहेको थियो कि पुरा भीषण भइरहेछ।
भइरहेछ है।
या अब कसले केही भन्छन्, अब चाहिँ केही अब कसैले केही भन्ने आफ्नो अभिव्यक्तिहरू सुनिन्थे, उता जा यता जा उता जा यसरी हान।
हो हो, यता जा उता जा होइन, यसरी हान।
अब तिनी विभिन्न अब कमान्डरले कासन गरेको उता आर्मीले पनि उतैबाट कासन गर्ने, अब यताबाट हाम्रो कमान्डरले कासन गर्ने, अब त्यस्तो त्यस्तो भइरहेको थियो।
तर तपाईँ हो हो,
अब के हुन् नाइ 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 त्यो त अब सम्भवै थिएन।
तर तपाईँले शरीर चाहिँ चलाउन सक्नुहुन्न, होस चाहिँ छ हो
अब पुरै खुनले पुरा शरीर त अब करिबको कपडा पुरै भिजिसकेका थिए, अनि पुरा कपडा त्यो खुन भिजेर अब चाहिँ अब टाउको चोट फेरि शरीरको चोट, अनि त्यो भए हुनाले त पुरै भिजिसकेका अवस्था थियो।
तपाईँको है, पुरै छिया छिया भयो तपाईँको शरीर। ओहो
त्यहाँबाट अब एकजना अब को साथी हुनुहुन्छ मलाई थाहा अब
हो, तपाईँहरूको टिमको हो कि अर्को टिमको हो कि होइन,
को हुनुहुन्छ मलाई त्यो ठ्याक्कै थाहा भएन।
तर उहाँले चाहिँ लग्नु भएछ है। उहाँले उठाउने बेलामा तपाईँलाई होस छैन सर?
उहाँले चाहिँ मलाई चाहिँ अब त्यो के अरे उठाउने भन्दा पनि उठाउन सक्ने अवस्था थिएन त्यहाँ। त्यहाँ त चाहिँ त्यो रगाड्ने हो मान्छेलाई, आफू पनि पोजिसनमा गएर अब रगाड्ने, अब त्यस्तै त्यस्तै गरेर त्यहाँ त्यो त्यसरी किन लग्यो भने त्यो नत्र त्यो उठाएर बोकाउँला होइन, अनि बोकेर चाहिँ हिँडौँला भन्ने त्यस्तो अवस्था खासै थिएन त्यहाँ।
गोलीको वर्षातले। तपाईँ ढलेको त काँडे तारको भित्रै हो नि सर होइन,
एकदम एकदम काँडे तार त भित्रै हो, काँडे तार त अब चाहिँ काँडे तार त अब पहिल्यै अब त्यो भित्र जानुभन्दा पहिल्यै काटेर अब त्यो त फिनिस भइहाल्छ त्यो त।
धेरै बाहिर छ। ओहो, तर संयोगवश त्यस्तो फायरिङको बिचमा पनि तपाईँलाई बाहिर निकाल्नु भयो एसपीको टिमले।
त्यो त धेरै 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 त्यो एउटा अब पछाडि एउटा आफ्नो ऊ हुन्छ के अरे अब फर्मेसनमा जाँदाखेरि पनि दुई चारवटा ग्रुप हुन्छ। अब स्टाइल्टो ग्रुप पहिलो भयो, त्योभन्दा पछाडि दोस्रो हुन्छ, तेर्सो हुन्छ होइन।
हो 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 हो
त्यसले गर्दाखेरि त्यो घाइते बोक्ने अब त्योभन्दा पछाडि स्वयंसेवकहरू हुन्छन्।
हो,
अब कसले चाहिँ स्वयंसेवकले ल्याए कसले के गरे भन्ने कुरा अब त्यति चाहिँ थाहा छैन।
तान्यो, हतियार कता गयो होइन?
अब हतियारको त अब त्यो
कता गयो
साथीले ल्याउनु भयो होला। अब मलाई भेटाइसकेपछि साथीले अब त्यो हतियार अब ल्याउनु भयो ल्याउनु भएन मलाई अब त्यो अन्य साथीहरू पनि हुन्छन् त फेरि घाइते भएको, अब ल है फलानु घाइते भयो, अब त्यो को भाषा हुन्छ, कोड भाषा हुन्छ होइन, त्यो भाषा प्रयोग गर्ने अब यताउति गर्दाखेरि अब चाहिँ हतियार त भेटियो होला, अब भेटियो भेटिएन अब त्यो त थाहा भएन है।
तपाईँ घाइते हुने बेला चाहिँ वरिपरि अरू पनि हुनुहुन्थ्यो सर तपाईँको टिममा चाहिँ?
अब साथीहरू किन नहुनु, साथीहरू त अब
को कसले असर पर्यो थाहा छैन।
त्यो साथीहरू अब म अब घाइते भइसकेपछि साथीहरू त अब मलाई त पछाडिको ग्रुपलाई चाहिँ ल है उहाँलाई लगेर जानुहोस् भन्ने हो क्या, उहाँ त अगाडि बढ्नु पर्यो त। उहाँ जो अगाडि एसाल्टो ग्रुप जो छ नि लड्ने ग्रुप, त्यो नै अब पछाडि यो त घाइतेलाई लग्न थालियो भने त उसले चाहिँ आर्मीले त कहाँ छोड्छ त,
पछाडिको टिमले खबर गर्ने हो।
पछाडिको अर्को दोस्रो ग्रुपले चाहिँ खबर गरेर दोस्रो ग्रुपलाई लग्ने, दोस्रो ग्रुपबाट तेर्सो ग्रुपमा जान्छ, त्यस्तो त्यस्तो ग्रुप हुन्छ नि त। त्यसले गर्दाखेरि अब लास्ट अब स्वयंसेवकहरू हुन्छन्, अब स्वयंसेवकले चाहिँ अब बल्ल तल्ल एसपी ग्रुपमा पुर्याउने हो क्या।
तपाईँ त्यहाँ पुग्ने बेला चाहिँ त्यो दूरी कति थियो सर? ब्यारेक भन्दा कति टाढा बसेको थियो एसपीको टिम चाहिँ?
लगभग अब मेरो अनुमानमा चाहिँ माथिबाट त्यो 15-20 मिनटको बाटो हो त, 15-20 मिनट जति लाग्छ होला।
ओहो।
अब त्यहाँ गइसकेपछि अब चाहिँ लगभग अब त्यति गर्दा त तलबाट कोही साथीहरू अब त्यहाँ एसपीमा पुर्याइसकेपछि त्यो ड्रेसिङ गर्ने पालो पनि कहाँ आउँछ के?
त्यो लाइन भएर
साथीहरू त घाइते छन् नि त, अब घाइते भएर अब त्यस्तो ड्रेसिङ गर्ने पालो पनि आउँदैन नि।
बढी भएर है सर।
अब त्यो के अरे केही साथीहरू एकदम आफूभन्दा पनि अझ जटिल साथीहरू पनि हुन्छन्, अब उहाँलाई पनि पालो दिनु पर्यो होइन। अब चाहिँ एसपी ग्रुपमा अब चाहिँ स्वास्थ्य कर्मीहरू कम हुन्छन्, अब उनले अब धेरै कुरा मिलाउनु पर्ने हुन्छ। त्यो गर्दा गर्दा लगभग 4 बजे 3 बजेको 3 बजेबाट 1 घन्टाभित्र म तल गइसकेको हुँ।
ए हजुर।
अनि 4 बजेतिर चाहिँ अब कोही साथीहरू अब त्यहाँ के अरे हिँडाल्दै गर्नुपर्ने हुन्छ होइन।
ओहो।
अब सबै त्यहीँ थन्क्याउने अब त सम्भवै हुँदैन नि त त्यहाँ फेरि अनि हिँडाल्ने हो।
प्राथमिक उपचार गर्ने तपाईँहरू पनि हिँडाइयो सर?
म अब त्यहाँ गइसकेपछि के अरे अब ड्रेसिङ सेर्सिङ भएछ, ड्रेसिङ भइसकेपछि अब एउटा त अब एउटा त्यो त्यसको उसले अब सबभन्दा अब कस्तो हुँदो रहेछ भन्दा अन्य शरीरको चाहिँ चोटभन्दा पनि टाउको चोटबाट झन् खतरा हुँदो रहेछ होइन।
असाध्यै
त्यसले गर्दाखेरि त्यो पछि कस्तो हुने भन्दाखेरि पुरै बमेट हुने होइन, बमेट हुने अनि उठ्नै नसक्ने त्यस्तो अवस्था हुँदो, उठ्न सक्ने अवस्थै नहुने क्या। अब चाहिँ मरे पनि मरियो, बाँचे भने कोही अब जे भए पनि अब भयो भन्नेतिर मात्रै हुने, अब त्यो उठ्न सक्ने अवस्थै नहुने। अब पहिला अलिकति एकदम आलो घाउ हुँदाखेरि चाहिँ अलि सहज हुँदो रहेछ, पछि जब अलिकति चाहिँ पुरानो हुँदै जान्छ नि त्यो पुरा अप्ठ्यारो। त्यसले गर्दाखेरि अनि चाहिँ अलिकति गाह्रो, पछि उठ्न सक्ने अवस्था पनि भएन। पछि त अब के अरे अब मलाई त के अरे को 2-3 वटा बहिनीहरू हुनुहुन्थ्यो।
ए हजुर हजुर।
अनि अब त्यो रोल्पाको बहिनी भन्ने हुनुहुन्थ्यो। अब उहाँ एउटीको नाम थाहा छ मलाई, के सङ्गीता हो एउटीको नाम।
ए हजुर।
सङ्गीता भन्ने एउटा बहिनी हुनुहुन्थ्यो। उहाँले अब त्यहाँदेखिको चाहिँ अब त्योसँगै एउटा दुईवटा बहिनी अरू हुनुहुन्थ्यो, उहाँले नै बोक्नु भएको थियो मलाई।
ए बोकेर ल्याउनु भयो है?
बोकेर ल्याउनु भएको थियो। बोकेर अब उहाँको शरीरमै बमेट भएको थियो। अब त्यति चाहिँ मान्छेले अब अहिले यस्तो हुन्छ, त्यति बेला अब एउटा आत्मीयता, एउटा चाहिँ एउटा सहयोगी भावना होइन कति हुन्थ्यो युद्धमा होइन। त्यो भएर नै अब सबै त्यो भएर नै मलाई त के लाग्छ भन्दा त्यो त्यस्तो चाहिँ एउटा आत्मीयता कुनै पनि एउटा सहयोगी त भावना नहुन्थ्यो भनेपछि लडाइँ पनि सफल हुँदैन थियो होला क्या। त्यही भएर नै हरेक ठाउँमा हामी विजय भयौँ, हरेक ठाउँमा हामी सफल भयौँ। अब अहिलेको जस्तो हुने हो भने त अहिले जो विभिन्न छन् त सर पार्टीभित्र अन्य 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 अन्तर्विरोधका कुराहरू छन्। एउटै हिजो लडेका मान्छेहरू, हिजो चाहिँ हाम्रा कमान्डरहरू पनि त अहिले अब कहाँ हुनुहुन्छ, के हुनुहुन्छ त्यो पनि त थाहा छैन त सर होइन। हाम्रो अब विभिन्न कमान्डरहरू छन् अहिले, अब त्यहीँ पनि हामी एक ठाउँमा केन्द्रित भएको देख्दैनौँ त होइन। अब यस्तै स्थिति हिजो हुन्थ्यो भनेपछि अनि कहाँबाट चाहिँ लड्नु, कहाँबाट भिड्नु, कहाँ के हुन्थ्यो होला जस्तो माहौलै अर्को हुन्थ्यो होला।
अर्कै हुन्थ्यो माहौल। हजुर हजुर हजुर
त्यति बेला त पुरा एकरूपता अनि चाहिँ पुरा सिस्टम एउटा कमान्डमा के होइन, वास्तवमा हामीले यो गर्नुपर्छ भन्ने सबैको मनोभावना नै एउटै हुन्थ्यो।
हजुर हो
त्यो भएर नै अनि चाहिँ विभिन्न चाहिँ कारवाहीहरू सफल भए, विभिन्न हामी यो स्तरसम्म पुग्यौँ नि।
हो हो
अब अहिले त अब छैन त सर, अब अवस्था यस्तो छ।
छैन। हजुर हस् हजुर हस् सर, आज लामो समयपछि भेटघाट भयो र हामी तपाईँले रगत बगाएको रुकुमखारा पुग्यौँ र एकछिन हामी त्यो अछामको मङ्गलसेन पनि पुग्यौँ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि, अब चाहिँ धन्यवाद। अब धेरै टाढाबाट आएर आफ्नो चाहिँ के अरे एउटा विगतलाई चाहिँ स्मरण गराइदिनु भयो, हजुरलाई धन्यवाद।
हजुर।